लक्षित मधेस प्रदेशका मुख्यमन्त्रीको रूपमा 5 वर्ष सत्ता कार्यकालबाट भर्खरै टाटा बाई बाई भएका र सम्भवतः कहिल्यै नफर्कने गरी विदाई भएका मुख्यमन्त्री, निवर्तमान मुख्यमन्त्री लालबाबु गद्दी राउत अहिले मक्खै परेर आफ्नो रिपोर्ट कार्ड पेश गर्दै छाती पिटेर आफू बहुत योग्यतम मुख्यमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएका छन्। उनले आफूलाई ब्रान्डिङ गर्ने कोसिस गरेका छन्। यो राउत भन्ने थर पनि अजीबको हुँदो रहेछ। एउटा राउत भनेको नितान्त निखुर पहाडिया राउत, अर्को रावत टाइपको राउत, यो मधेसी हिन्दूहरूको राउत हुन्छ र यिनी चाहिँ गद्दी राउत हुन्, मुस्लिम राउत हुन्। र एक हिसाबले भन्नुपर्दा भाग्योदय चिट्ठा परेर, लट्री परेर, भाग्य बलियो भएर सम्भवतः कमै मान्छेमध्ये यिनी 5 वर्ष कार्यकाल गुजार्न सफल भए। 7वटा प्रदेशका 5जना मुख्यमन्त्रीले त 3 साढे 3 वर्षभन्दा बढी पानी पिउन पनि पाएनन्। यिनी र सम्भवतः सुदूरपश्चिम क्षेत्रको मुख्यमन्त्रीले मात्रै एक कार्यकाल ढुक्कैसँग चलाउन पाए। त्यो बिचमा यिनले कति माल पानी पड्काए। सफल कार्यकाल भन्नुको मतलब मान्छे यति धेरै मक्ख किन पर्छ भने स्रोत साधनको निजीकरण गर्ने, सम्पत्ति कुम्ल्याउने र आफूलाई श्रेष्ठ साबित गर्ने, आफूलाई शक्तिशाली बनाउने, आफूलाई धनपति कुबेर बनाउने मामिलामा सफल भयो भने उसले आफूलाई सफल ठान्दो रहेछ। त्यो काममा असफल भयो भने ऊ ड्याङ खाँदो रहेछ, ऊ निराश हुँदो रहेछ। उसले जनताको काम गरेर आफूलाई सफल बनाउने भन्दा पनि व्यक्तिगत सफलताका फेरिस्तहरू उसको जीवनमा कति लटालट भयो भन्ने कुरालाई उसले मापदण्ड बनाउँदो रहेछ। अब लालबाबु राउतले कुन आधारमा, कुन मापदण्डको आधारमा आफू सफल भए भने त्यो मलाई थाहा छैन। तर पार्टीभित्र सुरुमा उपेन्द्र यादवलाई रिझाएर यिनी आए। यिनको विषयमा यो वीरगञ्ज भन्ने किताबमा पहिला माओवादीबाट मारिनुभएका गोपाल गिरीका छोरा पत्रकार गिरीश गिरीले इन्ट्रेस्टिङ फ्याक्टहरू राख्नु भएको छ। यिनी सुरुमा खरदार मुखिया कुन लेभलका कर्मचारी थिए ठाकुरराम बहुमुखी क्याम्पसमा। यिनी मान्छे उता जनकपुरतिरका हुन्, पूर्वतिरका हुन्। रोजगारीको सिलसिलामा त्यहाँ आए। आइसकेपछि यिनी पछि मतलब कलेजमा पनि लेक्चरको रूपमा पढाउन थालेछन् क्यारे। त्यसपछि कथित मधेस आन्दोलन भयो र त्यो मधेस आन्दोलनको एउटा उभारमा यिनी पनि एउटा पात्रको रूपमा वीरगञ्जमा खडा भए र त्यसको पुरस्कार र उपेन्द्र यादवको चाकडी दुवैको योग स्वरूप यिनले मुख्यमन्त्री पद पड्काउन सफल भए। त्यतिखेर उपेन्द्रले अनुहार पनि हेर्न नचाहेका केही विजय कुमार गच्छेदारका अथवा जेपी गुप्ताका अथवा अरू अरूका मान्छेहरू, वरिष्ठतम मान्छेहरू थिए। ती सबलाई पन्साउँदै लालबाबु राउतले किन बाजी मारे भने उनी धेरै हदसम्म चतुर थिए र उनले छिट्टै उपेन्द्र यादवलाई प्रभावमा पारे र उनी मुख्यमन्त्री हुन सफल भए। तर यी दुई बीचको सम्बन्ध उतार चढावपूर्ण रह्यो। खास गरी यिनले 3 वर्ष कार्यकाल गुजार्दा नगुजार्दै उपेन्द्र यादवको मनमा यिनीप्रतिको सद्भावना नामेट भयो। यिनलाई मन पराउन छोडे उनले। अब किन हो कुन्नी ठेकी कसरी सशक्त ढङ्गले टक्राउन सकेनन् कि अथवा कम्पेरिटिभली उपेन्द्र यादव अलिकति भारतीय दलाली गर्ने कुरामा पछाडि थिए अथवा भारतीयहरूलाई घुँडा टेकेर चमर हम्किनु हुँदैन भन्ने थियो। यिनले नेपालको राष्ट्रिय झन्डा मोदीले जनकपुर भ्रमण गर्दाखेरि झुकाएका छन् र त्यो अपराध बापत यिनलाई कहिले पनि क्षमा गर्न सकिँदैन। राष्ट्रिय झन्डा शोकमा बाहेक कहिले पनि झुकाइँदैन। मोदीको अगाडि राष्ट्रिय झन्डा लतार्ने व्यक्ति हुन् यिनी र यिनलाई करिब करिब उपेन्द्र यादवले आजभन्दा 2-2.5 वर्ष अगाडि हटाउने अन्तिम कोसिस गरेका थिए। पछि उपेन्द्र त्यसमा सफल भएनन् विविध कारणले गर्दाखेरि। उपेन्द्रले यादव बाहेक अरूलाई कमैया विश्वास गरेका छन्, तर यिनी यादव नभए पनि मुख्यमन्त्री बन्न सफल भए। र यिनले अहिले बुधबार बिहान सरकारी निवास, आफ्नो निवासमा आफ्नो सफलताको फेरिस्त प्रस्तुत गरे। त्यसो त प्रदेश सरकारको औचित्यता के, यो सेतो हात्ती जस्तो भयो, यसले नेपाली जनतालाई लुट खसोट गर्यो, यसको उपलब्धि केही पनि छैन भनेर पनि कतिपयले डिस्कोर्स गरिरहेका छन्। र हाम्रै पार्टीका नेता कमरेड गोकुल बास्कोटाले पनि स्पष्ट रूपमा यो आवाज बुलन्द गर्नुभएको छ। प्रदेश सरकारको औचित्यताको विषयमा उहाँले दह्रो खरो आवाज उठाउनु भएको छ र प्रदेश सरकार अथवा सङ्घीयताको विषयमै जनमत सङ्ग्रहमा जानुपर्ने हो कि भनेर कतिपय जनसमुदायले सोचिरहेको बेलामा यिनले आफ्नो कार्यकाल भयङ्कर सफल भएको झाँसा दिए। यिनले दाबी गरेका केही सूत्रहरू, केही त्यस्ता पोइन्टहरू म तपाईँलाई फेरिस्त राख्न चाहन्छु। मैले एउटा खबरलाई पछ्याएँ यहाँनिर। उनले के भनेका रहेछन् भने सङ्घीयताको पहिलो अभ्यासमा प्रदेश संरचनाको जग बसाल्ने काम यिनीहरूले गरेको रे, उनले गरेछन् रे। स्रोत साधनको कमी थियो पहिला, तर त्यसको बावजुद पनि हामीले संरचना खडा गऱ्यौँ, बनायौँ भन्ने यिनको जिकिर छ। र संविधान कार्यान्वयनको लागि संविधानको अनुसूचीमा रहेको प्रदेशलाई दिनुपर्ने अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेर यिनी छाती पिट्छन्। त्यति मात्रै होइन, प्रदेशका जनताको सर्वोत्तम हितलाई प्रदेश सरकारले प्राथमिकतामा राख्दै काम गरेको यिनको दाबी पनि छ। जस्तो कि यिनले आफ्नो रिपोर्ट कार्डमा बताए अनुसार एक शहीद परिवारलाई एक रोजगारी, दर्जनौं विधेयक प्रमाणित, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, मुख्यमन्त्री स्वच्छता अभियान, जनलोकपाल आयोग गठन, प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर कालोपत्रे सडक निर्माण लगायतका महत्त्वपूर्ण काम गरेको यिनले जिकिर गरे। अब प्रदेश प्रहरी अनि त्यसपछि प्रदेश लोकसेवा आदि इत्यादि, प्रदेश निर्वाचन सेवा ऐन लगायतको लागि पनि अन्य प्रदेशहरूभन्दा एक कदम अगाडि बढेर आफूले काम गरे यिनले भनेका छन्। अब यो कुरा पत्याइ नसक्नु छ। धेरै कुराहरू एक हिसाबले फगत सस्तो लोकप्रियताको लागि उनले आफ्नो विज्ञापन गरेको, एडभर्टिजमेन्ट गरेको पनि देखिन्छ। जस्तो तपाईँलाई म भन्छु, प्रहरीको एउटा संरचना छ नि, केन्द्रीय संरचना, त्यसलाई भत्ताभङ्ग पार्यो भने, जङ्गी सेवालाई स्क्याटर्ड गर्यो भने, त्यसलाई विभाजित गर्यो भने त्यसको परिणाम के होला भन्ने कुरो पनि हामीले सोच्नुपर्छ। फेडरल पुलिसको कन्सेप्ट ल्याइरहँदा त्यसको केन्द्रीय संरचना, खास गरी सुरक्षा क्षेत्रलाई बँटवारा गर्नु हुँदैन, आर्मी पुलिस जस्तो सेक्टरलाई भन्ने कुरो पनि ख्याल गर्नुपर्छ। र त्यो अब त्यहाँको निजामती सेवा ऐन आदि इत्यादिलाई के गर्ने भन्ने विषयमा मसिनोसँग वास्तवमा केन्द्रीय नीति अन्तर्गतै जानुपर्छ। प्रदेश भनेको कुनै दिव्य अलौकिक भोलि देशै बन्न लायक संरचना होइन। यो त एक ढङ्गले भन्ने हो भने 14 अञ्चल 75 जिल्लाको मोडिफाइड रूप हो कि 6 विकास क्षेत्रको 5 विकास क्षेत्रको एउटा मोडिफाइड रूप हो, त्यहाँभन्दा ठुलो केही पनि होइन। यसलाई सरकारको तहमा विकसित गर्नु पर्थ्यो कि पर्दैन थियो भनेर अहिले जनताले भनिरहेका छन्। र हाम्रो विचारमा यो ज्यादै खर्चिलो हो। त्यहाँ अरबौँ बजेट गएको छ, करबाट त्यहाँ मन्त्रीहरू पालिए, त्यत्रा लाभा लस्कर, एउटा जन्ती मलामी जस्तो लाभा लस्कर लाएर गाडीको लाल बत्ती बाल्दै हाया युँ साइरन बजाउँदै यिनीहरू जान्छन्। प्रत्येक प्रदेशमा एउटा सरकार, त्यहाँ एउटा संसद भवन, मन्त्रीमण्डल, सभामुख, अनि राज्यको जनताले आफ्नो घाँस काटेर यिनीहरूलाई पाल्नुपर्ने त्यो व्यवस्था किन, के औचित्यता छ? स्थानीय निकाय बलियो र केन्द्रीय सरकार बलियो भएपछि भइगयो नि। स्थानीय स्वायत्त शासन ऐनलाई लागू गर्ने वास्तवमा अहिले त्यो सिराबाट पनि नयाँ खालको डिस्कोर्स सुरु भएको छ। यही बिचमा अब एक शहीद परिवार एक रोजगारी आदि इत्यादि जस्ता कार्यक्रमको यिनले झाँसा दिएका छन् लालबाबु राउतले। मैले यति भनौँ कि वास्तवमा भन्ने हो भने उनले जति फेरिस्त दिए पनि प्रदेश सरकारबाट जनता पटक्कै सन्तुष्ट छैनन्। त्यहाँ भ्रष्टाचार मौलाएको छ, लुटतन्त्र मौलाएको छ, राष्ट्रियता कमजोर भएको छ। तपाईँलाई एउटा कुरा भन्छु, अहिले प्रदेश भरे देश बनाउने डिजाइनमा कतिपय विदेशी शक्ति केन्द्रले काम गरेका छन्। त्यसकारणले गर्दाखेरि यो विषय सिरियसली सोच्नुपर्ने विषय हो। नेपालको राष्ट्रिय झन्डा झुकाउने, भ्रष्टाचार बढुवा दिने, आफ्नै पार्टीको अध्यक्ष नमान्ने, विदेशी शक्ति केन्द्रसँग लम्पसार पर्ने लालबाबु राउतले मैले ठुलो सफलता प्राप्त गरेँ भन्नु र वास्तवमा बिरबलको खिचडी पाक्नु वा खिर्राको बोटमा जाइफल फल्नु एकै हो।
को होला त अबको प्रधानमन्त्री?
मुख्यमन्त्री।
मुख्यमन्त्री।
अब गण्डाको आधारमा गठबन्धनले तय गर्ने भनेको छ। अब गठबन्धनै भत्कियो भने छुट्टै नयाँ तरिकाले तय हुन्छ। मधेस प्रदेशमा सबभन्दा बलियो शक्तिको रूपमा नेकपा एमाले आएको हुनाले निश्चित रूपमा तपाईँले यदि मधेस प्रदेशलाई सङ्केत गर्नुभएको हो भने त्यहाँ नेकपा एमाले सरकार गठन गर्ने प्रष्ट म्यान्डेट लिएको छ। सम्भवतः जसपा पनि तयार रह्यो भने, उपेन्द्र यादवजी पनि तयार रहनुभयो र अरू सानो दलहरू पनि तयार भयो भने नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर भने पनि मधेसमा अब नेकपा एमालेको देशभक्त मुख्यमन्त्री चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारको भविष्य के देख्नुहुन्छ तपाईँ?
होइन, मैले धेरै व्याख्या गरिसकेँ। नेपाल जस्तो देश जहाँ बलियो केन्द्रीकृत राज्य प्रणाली र विकेन्द्रीकरणको मान्यता सहितको बलियो स्थानीय सरकार, स्थानीय निकाय चाहिन्छ।
स्थानीय सरकारको त अभ्यास भएको छ, यद्यपि स्थानीय सरकार पनि ज्यादै महँगो भयो, सेतो हात्ती जस्तो भयो, दाना पानी खुवाउनै नसकिने भयो, करको मात्रा बोझ बढी भयो भनेर जनताले दुखेसो गरिरहेका छन्। त्यसलाई सुनवाई गर्नुपर्छ। चिल्ला चिल्ला गाडीहरू, सुविधा सम्पन्न जीवन, लाभिज लाइफस्टाइल, अनि उहिलेका बडा हाकिम सिडियो जस्तो मेयर उपमेयर हामीलाई चाहिएको होइन। ओठमा सधैँ मुस्कान झुन्डिरहने, एकदमै जी हजुरी जस्तो शब्दहरू झुन्डिएको, जनताको लागि शिर निहुराएर नमन गर्ने मेयर उपमेयरको हामीले परिकल्पना गरेको, जनप्रतिनिधिको, वडाध्यक्षको। तर आज बडा हाकिमको इमेज लिएर अगाडि बढिरहेको बेला स्थानीय निकायलाई समेत, स्थानीय सरकारलाई समेत फ्रुटफुल बनाउनको लागि कम खर्चिलो र बढी जवाफदेही र कामकाजी बनाउनु पर्छ भनेर हामी अगाडि बढिरहेको बेला प्रदेश सरकारको औचित्यता नै के यो गलगाँड जस्तो हो कि ऐँजरू जस्तो हो कि भनेर मान्छे वाक्क दिक्क हैरान भए। एक त त्यो प्रदेश सरकारलाई बढी बदनाम गर्नको लागि प्रदेशका मन्त्री, मुख्यमन्त्री, सरकार, खर्चिलो प्रणाली, प्रशासन यन्त्रले भूमिका खेलेको छ। अर्कोतिर प्रदेश सरकार नहुँदा चाहिँ के बित्दो रहेछ त यहाँ? जस्तो राष्ट्रियता, नेपालको national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डतालाई यसले कमजोर बनाउँछ। अर्को कुरो समाजवादी उत्पादन प्रणालीबाट हेर्ने हो भने, सोसियलिस्ट मोड अफ प्रडक्सनबाट हेर्ने हो भने बलियो केन्द्रीकृत राज्य संरचना र बलियो स्थानीय सरकारले नै त्यो देशको सर्वतोमुखी हित गर्छ। उदाहरणको लागि चीन आफैमा संसारको अद्भुत ठुलो देश हो। सम्भवतः रुस र क्यानाडा पछिको ठुलो देश चीन हो, तर त्यहाँ फेडरल स्टेट छैन नि। रुसमा पो राइट टु सेल्फ डिटर्मिनेसन दिएर, आत्मनिर्णयको अधिकार दिएर राष्ट्र राष्ट्रहरूको एकीकरण गरेको हुनाले भले त्यो पछि अव्यवस्थापन, अविवेकीको कारण, मिखाइल गोर्बाचोभ जस्ता गद्दारहरूको कारण त्यो टुक्रियो, तर त्यतिखेरको राष्ट्रिय विशिष्ट आवश्यकताले लेनिनले त्यसलाई आत्मनिर्णयको अधिकार र स्वशासन सहितको सङ्घीयता, फेडरल स्टेटको प्रत्याभूत गर्नुभएको थियो। अमेरिका जस्तो फेडरल स्टेट चलाउन सक्ने भारत त रगतको आँसु चुहाएर बसेको छ। हाम्रो ठुलो विशाल देश होइन। एक हिसाबले भन्नुपर्दा अमेरिका वा भारतको एउटा प्रान्त जस्तै, एउटा फेडरल राज्य जत्तिकै सानो देश हो यो। यो देशलाई विभिन्न आली र कित्तामा विभाजित गरेर, विभिन्न राज्यमा विभाजित गरेर गर्न खोजेका के स्रोत साधन कम छ, इकोनोमिकली भाइबल छैन हाम्रो स्टेटहरू, र हामीले विकासको संरचना पनि कोर्न सकेका छैनौँ राम्रोसँग। भर्खर आएको लोकतन्त्र, शिशु लोकतन्त्र किशोर हुँदैछ। त्यस कारणले गर्दाखेरि म यो यही हिसाबले जाने हो भने सङ्घीयताको अथवा फेडरल स्टेटको अथवा प्रदेश सरकारको कुनै पनि भविष्य देख्दिनँ। बरु सर्वोत्तम कुरा यही हुनेछ कि कुनै पनि सिस्टमहरू आकाशमा घाम जुन रहेसम्म चिरञ्जीवी चिरस्थायी हुँदैन। देश स्थायी हो, जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छ तबसम्म राष्ट्र रहन्छ। तर अरू सिस्टमहरू भनेको जस्तो फेडरल स्टेट भयो, अन्य कुराहरू भनेको चिरञ्जीवी छैनन्, अजर अमर छैनन्। आकाशमा घाम जुन रहेसम्म हुनैपर्छ भन्ने छैन। राष्ट्र र जनताको आवश्यकताले सिस्टम बन्ने हो। त्यसकारण भोलि जनतालाई यो एउटा पिलो जस्तो महसुस भयो, अब निचोर्नै पर्ने आवश्यकता बोध भयो र यसले सेतो हात्तीको काम गरेर राष्ट्र बर्बाद बनाउने भयो भने प्रजातान्त्रिक विधिबाट, लोकतान्त्रिक विधिबाट हामी जनमत सङ्ग्रहमा गएर यसको बारेमा भोटिङ गर्न सक्छौँ। र मलाई विश्वास छ, यदि जनताले यसलाई साह्रै खर्चिलो सम्झिए, थेग्न नसक्ने सम्झिए भने यसलाई जनमत सङ्ग्रहबाट अस्वीकृत गरिदिन सक्छौँ। फेरि हामी 5 विकास क्षेत्रको कन्सेप्टमा जान सक्छौँ, फेरि हामी 14 अञ्चल 75 जिल्लाको कन्सेप्टमा जान सक्छौँ। हर्क गुरुङ जस्तो एउटा देशभक्त दूरदर्शी विद्वानले परिकल्पना गरेको सिस्टम हो त्यो। त्यस कारणले गर्दाखेरि पञ्चायत अथवा बहुदलमा त्यो सिस्टम थियो भन्दैमा त्यसलाई हेट गर्नुपर्ने जरुरी पनि छैन। र यो विदेशीहरूको हावा चलाएर राष्ट्रिय आवश्यकता, जनआन्दोलनको आवश्यकता नभएको सङ्घीयतालाई खाए खा नखाए घिच चाहिए थोपर्नु पनि हुँदैन थियो। अब सङ्घीयता चाहिन्छ भने जनताले मागुन्, जनमत सङ्ग्रहबाटै फेरि अनुमोदन गरून्। सङ्घीयता चाहिँदैन भने जनमत सङ्ग्रहबाट फ्याँक्ने अधिकार पनि जनतालाई छ। प्रदेश सरकारको हकमा कुरा यही हो। तर जीवित सत्य कुरा के हो भने सङ्घीयता चलाउने आदर्श, नेतृत्व, हैसियत, ल्याकत, त्याग, बलिदान अहिलेको नेतृत्वमा देखिएन। त्यसकारण यो एउटा बोझ भयो, यो एउटा पिलोको रूपमा रह्यो र यसले देशलाई बर्बाद बनाउने सम्भावना बढेको हुनाले यो विषयमा छिटोभन्दा छिटो जनतालाई पुनर्विचार गर्न, निर्णय गर्न दिइनुपर्छ। Thank you.
हस् त पुण्यजी, हजुरको समाजको लागि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।